कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइबहिनीहरू, म कक्षा 10 को विज्ञान विषयको बल र चाल भन्ने पाठको प्रश्नोत्तर 1 प्रस्तुत गर्दैछु। यसभन्दा अगाडि हामीले मल्टिपल चोइस क्वेसन गरेका थियौँ, अब प्रश्नोत्तरको पालो आएको छ। यो मैले यसकारण प्रस्तुत गरेको हो कि कहीँ विद्यार्थीहरूले 1 नम्बरको क्वेसनमा अलिकति केही गडबडी गर्दा आधी नम्बर मात्र आउने, 2 नम्बरको क्वेसनमा अलिकति गडबड गर्दाखेरि 1 नम्बर मात्र आउने र अनुमान गर्यो भरे पास हुन्छ भनेर फेल हुने अनि 50 आउँछ भनेको 20 मात्र आउने, यस्तो नहोस् भनेर यो सही र सटिक उत्तर कसरी लेख्ने भन्ने चाहिँ स्पष्ट गर्नको लागि मात्र यो गरिएको, अन्यथा यो क्वेसन एन्सरै गर्नुपर्ने चाहिँ जरुरी थिएन। ल, मैले क्वेसन आन्सर चाहिँ सही आन्सरको लागि मात्र प्रस्तुत गरेको। ल, सुरु गरौँ है त। यो प्रश्न नम्बर 1, हामीले बल र चाल भनेर च्याप्टर सुरु गरेका छौँ, तर बल भनेकै के हो भन्ने नबुझिकन के अगाडि बढ्ने र? त्यसैले बल भनेको के हो? बल भनेको त्यो हो जसले वस्तुको चाल वा विश्रामको अवस्थालाई परिवर्तन गर्दछ वा गर्न खोज्दछ। यसले वस्तुको चालको दिशा, चालको मानका साथै वस्तुको आकार प्रकारमा समेत परिवर्तन ल्याउन सक्छ। भन्नुको मतलब यसो भयो, कुनै वस्तुमा बल लगाउँदा चालमा आओस् कि नआओस्, परिवर्तन गर्न त खोजेको हो नि वस्तुको विश्राम अवस्थालाई चालमा वा चाल अवस्थालाई विश्राममा। त्यस्तो अवस्थामा पनि बलको परिभाषाले त्यसलाई समेट्नुपर्छ। अनि अब बलले वस्तुको चालको दिशा पनि परिवर्तन गर्छ। एकातिर गुडिरहेको चिज अथवा एउटा एकातिर चलिरहेको चिजलाई बल लगाए अर्कोतिर जान्छ, अनि यो चालको मानमा पनि परिवर्तन गर्छ आदि कुराहरूलाई समावेश गरेर बलको राम्रो परिभाषा यसरी दिन सकिन्छ। अब अर्को हेरौँ है, गुरुत्वाकर्षण वा गुरुत्वाकर्षण बल भनेको के हो? ग्राभिटेसन वा ग्राभिटेसनल फोर्स। यसलाई हामी यसरी भनौँ, ब्रह्माण्डमा रहेका हरेक वस्तुले आफ्नो पिण्डको कारणले, याद गरौँ है, पिण्डको कारणले एकले अर्कोलाई आफ्नो केन्द्रतिर तान्न लगाउने बललाई गुरुत्वाकर्षण अर्थात् ग्राभिटेसन भनिन्छ। अब गुरुत्वाकर्षणका विशेषताहरू के के हुन् भनियो भने यो एक आकर्षण बल हो, यो कहिले पनि विकर्षण बल हुँदैन। चुम्बकको त विकर्षण बल पनि हुन्छ, अब विद्युत चुम्बकीय बल, आकर्षण बल, विकर्षण बल हुन्छ, तर गुरुत्वाकर्षण जहिले पनि आकर्षण बल हो। यो वस्तुको पिण्डको कारणले उत्पन्न हुन्छ, यसमा अरू कुनै कारण छैन। यो बल जोडामा रहन्छ जो बराबर हुन्छ तर विपरीत दिशामा लाग्दछ। पहिलोले दोस्रोलाई 10 न्युटन बलले तान्छ भने दोस्रोले पहिलोलाई पनि 10 न्युटन बलले तान्दछ, विपरीत दिशामा तान्दछ। अब यसलाई माध्यमले असर गर्दैन। दुईटा वस्तु बीचको गुरुत्वाकर्षण बल हावामा जति हुन्छ, पानीमा राख्दाखेरि पनि त्यति नै दूरीमा रहेका तिनै दुई वस्तु बीचको गुरुत्वाकर्षण बल उति नै हुन्छ। अर्को, यसलाई अर्को वस्तुको उपस्थितिले असर गर्दैन। यिनीहरूलाई हामी गुरुत्वाकर्षणका विशेषताहरूको रूपमा उल्लेख गर्न सक्छौँ। अर्को वस्तुको उपस्थितिले असर गर्दैन भन्नुको मतलब सूर्य र पृथ्वी बीचको गुरुत्वाकर्षण बललाई चन्द्रमाले असर गर्दैन। चन्द्रमा कहिले बीचमा पर्न सक्छ, कहिले साइडमा पर्न सक्छ। अर्को वस्तुको उपस्थितिले दुई वस्तु बीचको गुरुत्वाकर्षणलाई केही फरक पार्दैन। ल, अर्को सेटतिर लागौँ है। गुरुत्व बल भनेको के हो? गुरुत्वाकर्षण र गुरुत्व बल फरक कुरा हो नि। गुरुत्वाकर्षण ग्राभिटेसन, गुरुत्व बल भनेको ग्राभिटी हो। यो भनेको कुनै आकाशीय पिण्डले आफ्नो सतह नजिक रहेको कुनै, आफ्नो सतहमा वा सतह नजिक रहेको कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्नलाई लगाउने बललाई त्यस आकाशीय पिण्डको गुरुत्व बल भनिन्छ। जस्तै पृथ्वीले आफ्नो सतहमा वा सतह नजिक रहेको वस्तुलाई आफ्नो केन्द्रतिर तान्छ, त्यो तान्ने बल गुरुत्व बल हो। अर्को गुरुत्व बललाई गुरुत्वाकर्षण पनि भनिन्छ। किन? गुरुत्व बल भनेको गुरुत्वाकर्षण नै हो। किन त भन्दा कुनै पनि वस्तु, दुई वस्तुहरू बीचको आकर्षण बललाई गुरुत्वाकर्षण भनिन्छ, तर ती दुई मध्ये एउटा अत्यन्तै ठुलो, जस्तै पृथ्वी जत्रो ठुलो, र अर्को तुलनात्मक रूपले धेरै सानो छ, जस्तै पृथ्वीको सतहमा भएको कुनै पनि वस्तु भने सानो वस्तु ठुलो वस्तुको सतहमा वा सतह नजिक छ भने ती दुई वस्तुहरू बीचको गुरुत्वाकर्षण बललाई नै गुरुत्व बल भनिन्छ। त्यसैले गुरुत्व बल पनि गुरुत्वाकर्षण नै हो। ल, अर्को क्वेसन है, गुरुत्वाकर्षण र गुरुत्व बल बीच कुनै दुईवटा भिन्नताहरू लेख्नुहोस् भनियो भने यसरी हामी टेबल बनाएर गर्न सक्छौँ। एउटा त हामीले अब कुनै आकाशीय पिण्डले आफ्नो सतह वा सतह नजिक रहेको वस्तु अर्को वस्तुलाई आफ्नो केन्द्रतिर तान्न लगाउने बल नै त्यस आकाशीय पिण्डको गुरुत्व बल हो, हैन। यो परिभाषा गुरुत्वाकर्षण ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरूले तिनीहरूको पिण्डको कारणले एकले अर्कोलाई आफ्नो केन्द्रतिर तान्ने बल गुरुत्वाकर्षण हो। परिभाषालाई हामी डिफरेन्सको रूपमा राख्न सक्छौँ।
अनि अर्को कुरो, यो पनि गुरुत्वाकर्षण नै हो, तर विशिष्ट अवस्थाको गुरुत्वाकर्षण। योभन्दा अघिल्लो आन्सरमा मैले विशिष्ट अवस्था बताएँ नि, एउटा अति ठुलो एउटा कम्पेरिटिभली धेरै सानो सतहमा छ वा सतह नजिक छ भने ती दुईटा बिचको गुरुत्वाकर्षण चाहिँ गुरुत्व बल नाम दिइयो। यो ब्रह्माण्डका सबै वस्तुहरूमा लागू हुने बल हो, चाहे नजिक होस् टाढा होस्, ठुलोभन्दा ठुलो तारा होस् या अत्यन्तै सानो पारमाणविक कणहरू होस्, सबैमा गुरुत्वाकर्षण चाहिँ लागू हुन्छ। ल, न्युटनको गुरुत्वाकर्षणको नियम लेख्नुहोस्। अब यो नियम महत्त्वपूर्ण छ। के न्युटनको गुरुत्वाकर्षणको नियम अनुसार ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरू बीचको गुरुत्वाकर्षण तिनीहरूको पिण्डको गुणनफलसँग, सम्झ्यौँ है, तिनीहरूको पिण्डको गुणनफलसँग चाहिँ समानुपातिक भने तिनीहरू बीचको दूरीको वर्गसँग चाहिँ व्युत्क्रमानुपातिक। यो दुईटा कुरा सम्झिनुपर्छ, पिण्डको गुणनफलसँग समानुपातिक, दूरीको वर्गसँग व्युत्क्रमानुपातिक। पिण्ड र दूरीमा निर्भर गर्छ गुरुत्वाकर्षण बल भन्ने कुरा नियमले बताउँछ। अब अर्कोतिर लागौँ। तल लेखिएको भनाइको अर्थ के हो, त्यही कुरालाई मैले फेरि अर्को तरिकाले भन्न खोजेँ। दुई वस्तुहरू बीचको गुरुत्वाकर्षण तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भन्नुको मतलब के भन्यो भने, यसको मतलब यदि वस्तुको पिण्ड बढी छ भने तिनीहरू बीचको गुरुत्वाकर्षण पनि बढी हुन्छ, किनकि पिण्डको गुणनफल बढी हुन्छ। त्यसै गरी पिण्ड कम छ भने पिण्डहरूको गुणनफल कम हुने भएकोले गुरुत्वाकर्षण बल पनि कम हुन्छ। अर्को यही नियमभित्र रहेको दुई वस्तुहरू बीचको गुरुत्वाकर्षण तिनीहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भन्नुको मतलब के हो भन्दा दूरी बढ्दा गुरुत्वाकर्षण घट्छ भनेको। यसको मतलब दुई वस्तुहरू बीचको दूरी बढी भएमा तिनीहरू बीचको गुरुत्वाकर्षण कम हुन्छ भने दूरी घटी भएमा गुरुत्वाकर्षण बल बढी हुन्छ। ल, अर्कोतिर लागौँ है। अब सूर्य र पृथ्वी बीचको गुरुत्वाकर्षणलाई बुध ग्रहले असर गर्छ, कारण दिनुहोस् भन्यो भने हामीले के भन्ने, बुध ग्रहको उपस्थितिले सूर्य र पृथ्वी बीचको गुरुत्वाकर्षणलाई असर गर्दैन भने नि अघि नै थाहा थियो हामीहरूलाई, किनकि दुई वस्तु बीचको गुरुत्वाकर्षण तिनीहरूको पिण्ड र दूरीमा मात्र निर्भर गर्छ है, अरू कुरामा निर्भर गर्दैन। बुध ग्रह नजिकै होस् कि टाढा होस्, त्यसैले बुध ग्रहले केही असर गर्दैन। अर्को क्वेसन प्रमाणित गर्नुहोस्। यो पनि एउटा महत्त्वपूर्ण म्याथमेटिकल प्रोसेस हो। F equal to capital G M1 M2 by D square. भाइ बहिनीहरूलाई थाहा छैन, क्यापिटल जी भनेको गुरुत्वाकर्षण अचर, F भनेको गुरुत्वाकर्षण, M1 र M2 वस्तुका पिण्डहरू, D भनेको तिनीहरूको केन्द्रदेखि केन्द्रसम्मको दूरी। अब यसलाई यसरी हामीले चित्र बनाएर देखाउँदा पनि झन् राम्रो, नबनाए पनि केही पनि फरक पर्दैन एक्जामिनेसनमा। अब यहाँ के भन्ने भने न्युटनको गुरुत्वाकर्षणको नियमअनुसार कुनै पनि दुई वस्तुहरू बीचको गुरुत्वाकर्षण तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भने तिनीहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। हामीले न्युटनको यो गुरुत्वाकर्षणको नियम लेख्यौँ। यो नियमको पहिलो खण्डले गुरुत्वाकर्षण तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक भनेकोले पहिलो इक्वेसन यो भयो भने, अनि नियमको दोस्रो यहाँ तल पछिल्तिरको भागले गुरुत्वाकर्षण बल तिनीहरू बीचको दूरीको वर्ग डी को स्क्वायरसँग व्युत्क्रमानुपातिक हुन्छ भनियो। यो दुईटा समीकरणहरूलाई हामीले मिलायौँ भने के बन्छ भन्दा F is directly proportional to M1 M2, directly proportional समानुपातिक भनेर पढ्ने यसलाई, तर डी स्क्वायर पढ्दाखेरि तर व्युत्क्रमानुपातिक डी स्क्वायरसँग भनेर पढ्ने हो। अब कुनै दुईटा क्वान्टिटीहरू समानुपातिक वा व्युत्क्रमानुपातिक छन् भने तिनीहरूको बिचमा कन्स्ट्यान्ट हुन्छ। यो प्रपोर्सनल साइनलाई हटाएर हामीले इक्वल टु साइन लेख्न सक्छौँ, तर तिनीहरू बिचको कन्स्ट्यान्ट अथवा अचर राशि राख्नुपर्छ। त्यो हो क्यापिटल जी। सुरुमा जे राखियो त्यही नै हामी चलाउँछौँ हैन। त्यसैले यहाँ जी अचर हो, जसलाई गुरुत्वाकर्षण अचर भनिन्छ भन्ने हामीलाई जे प्रमाणित गर्नु भनेको थियो त्यो प्रमाणित भयो हैन त। ल अर्को प्रश्न लागौँ, गुरुत्वाकर्षण अचर भनेको के हो, यसको मान कति हुन्छ? गुरुत्वाकर्षण अचर अघि भर्खर आयो नि क्यापिटल जी हैन। एकाइ पिण्ड भएका र एकाइ दूरीमा रहेका दुई वस्तुहरू बीचको गुरुत्वाकर्षणलाई नै गुरुत्वाकर्षण अचर भनिन्छ। यसको मान 6.67 into 10 to the power -11 newton meter square by kg square हुन्छ। एकाइ पिण्ड भएका भनेको 1 केजी 1 केजी मानौँ न, 1 केजीका दुईटा डल्लाहरू अथवा दुईटा वस्तु छन्, 1 मिटर दूरीमा छन् भने तिनीहरू बीच कति बलले तानातान हुन्छ, त्यो गुरुत्वाकर्षण बल चाहिँ गुरुत्वाकर्षण अचर क्यापिटल जी हो। क्यापिटल जी को मान 6.67 into 10 power -11 newton meter square by kg square.
अब अर्को, कुन अवस्थामा गुरुत्वाकर्षण बल र गुरुत्वाकर्षण अचरको मान बराबर हुन्छ? अन्त गुरुत्वाकर्षण बल F, गुरुत्वाकर्षण अचर क्यापिटल G कुन अवस्थामा बराबर हुन्छ गणितीय तरिकाले प्रमाणित गर्नुहोस् भन्यो। अब हामीले केही त लेख्नु पर्यो नि। दुईवटा एकाइ पिण्ड भएका र एकाइ दूरीमा रहेका वस्तुहरू बीचको गुरुत्वाकर्षण बल गुरुत्वाकर्षण अचरसँग बराबर हुन्छ। जस्तै भनौँ न, मानौ दुईवटा 1 केजीका पिण्डहरू आपसबाट 1 मिटर दूरीमा छन्, यस्तो अवस्था छ। 1 केजीका दुईटा पिण्ड 1 मिटर दूरीमा छन्। यस्तो अवस्थामा यहाँ M1 बराबर 1 केजी, M2 बराबर पनि 1 केजी र D बराबर 1 मिटर। त्यसो हो भने अब यी दुई वस्तु बीचको गुरुत्वाकर्षण त हामीलाई के भनेर मान्ने भन्दाखेरि F equal to G M1 M2 by D square अघि प्रमाणित गरिसक्यौँ। अब सबैको भ्यालु राखौँ न, हैन? जी बाहेक M1 को भ्यालु छ यहाँ, हैन? 1 केजी, M2 को 1 केजी, डिस्टेन्स 1 मिटर, सबैको 1 1 1 नै भएपछि मैले यसरी लेखिदिएँ F equal to G 1 1 1 square. भनेपछि त्यो 1 1 1 स्क्वायर सबै गुणा गर्दा भाग गर्दा 1 नै हुन्छ। अब यहाँ के प्रमाणित भयो त भन्दा F equal to G भन्ने प्रमाणित भयो। गुरुत्वाकर्षण बराबर के? गुरुत्वाकर्षण अचर भन्ने प्रमाणित भयो। कुन अवस्थामा? एकाइ पिण्ड भएका दुई वस्तु एकाइ दूरीमा भएको अवस्थामा तिनीहरू बीचको गुरुत्वाकर्षण बल र गुरुत्वाकर्षण अचर बराबर हुन्छ, प्रमाणित भयो भनेर लेख्ने। ल अर्को सेटमा जाउँ है। यहाँ हेर त, न्युटनको गुरुत्वाकर्षणको नियमलाई किन विश्वव्यापी गुरुत्वाकर्षणको नियम भनिन्छ? यसको आन्सर यसरी लेखौँ। न्युटनको गुरुत्वाकर्षणको नियम ब्रह्माण्डका हरेक पिण्डमा लागू हुन्छ, चाहे ती पिण्डहरू ताराहरू वा र तारापुञ्ज जस्तै अत्यन्तै ठुलो हुन् वा धुलोका कणहरू वा परमाणुभित्रको कणहरू हुन्। त्यसैले यो नियमलाई न्युटनको विश्वव्यापी गुरुत्वाकर्षणको नियम भनिन्छ। अर्को, गुरुत्व प्रवेग भनेको के हो? अर्को विषयान्तर भयो एक्सेलरेसन ड्यु टु ग्राभिटी। यसको मान कति हुन्छ भनियो। गुरुत्व बलले गर्दा, अर्थात् जस्तै भनौँ न पृथ्वीको तान्ने बलले गर्दा बिना अवरोध स्वतन्त्र रूपले खसिरहेको वस्तुमा, बिना अवरोध भन्नुको मतलब हावामा खसेको वस्तुमा चाहिँ गुरुत्व प्रवेग हुँदैन नि, यसको मानमा फरक पार्दछ नि, शून्यमा मात्रै गुरुत्व प्रवेगको सही मान प्राप्त हुन्छ। गुरुत्व बलले गर्दा बिना अवरोध स्वतन्त्र रूपले खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। यो वैज्ञानिकहरूले शून्यमा प्रयोग गरेर हेरेका छन्। यसको सरदर मान चाहिँ 9.8 मिटर प्रति वर्ग सेकेन्ड हुन्छ। अर्को, गुरुत्व प्रवेगका कुनै तीनवटा विशेषता लेख्नुहोस्। गुरुत्व प्रवेगकै small g acceleration due to gravity, यसको विशेषता यो समान प्रवेग हो, हरेक सेकेन्ड 9.8 मिटर प्रति सेकेन्डको दरले गति बढ्छ, त्यसैले समान प्रवेग हो। यो एक भेक्टर सङ्ख्या हो, यो यसको दिशा पनि छ, दिशा पृथ्वीको केन्द्रतिर हुन्छ, मान त 9.8 मिटर प्रति वर्ग सेकेन्ड भनिसकेँ मैले। अर्को, यसको दिशा पृथ्वीको केन्द्रतिर हुन्छ, यो फेरि सँगै आइहाल्यो। यी तीनवटा विशेषताका रूपमा हामी बताउन सक्छौँ। अर्को हेर त, अब गुरुत्व प्रवेग पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ भनी प्रमाणित गर्नुहोस् भनियो भने पहिलो त चित्र बनाउनु पर्यो। यसमा के भयो, यो पृथ्वीको पिण्ड अनि पृथ्वीको सतहमा रहेको वस्तुको पिण्ड स्मल एम, पृथ्वीको पिण्ड क्यापिटल एम र पृथ्वीको अर्धव्यास चाहिँ आर छ र गुरुत्व प्रवेग स्मल जी अघिदेखि हामीले भनिरहेछौँ, यो सङ्केत त्यसको त्यही हो। गुरुत्वाकर्षण अचर क्यापिटल जी छ भने न्युटनको गुरुत्वाकर्षणको नियम अनुसार हामीलाई यो सूत्र थाहा छ नि, F equal to capital G capital M small m by r square. यो सूत्र थाहा छ भन्नुको मतलब के भने गुरुत्वाकर्षणको नियम अनुसार त m1 m2 by d square थियो, यहाँ चाहिँ दुईटा वस्तुको पिण्ड m1 m2 नभएर क्यापिटल एम र स्मल एम भएको हुनाले m1 m2 को सट्टा मैले यो राखेको हो, यो त पाइन्छ नै। अनि त्यो दुईटा वस्तु बिचको दूरीलाई d लेखेका थियौँ पहिले भने यहाँ त यी दुई वस्तु बिचको दूरी अर्थात् पृथ्वी र यसको सतहमा रहेको वस्तु बिचको दूरी भनेको पृथ्वीको अर्धव्यास हो, त्यसैले आर लेखिएको छ। बेसिकल्ली यो F equal to G m1 m2 by d square भन्नु र यो एउटै हो। समीकरण 1। अब न्युटनको चालको दोस्रो नियम तिमीहरूलाई 9मा पढाइएको थियो। यो अनुसार के F equal to mg, MA भनेर लेख्नु र mg भनेर लेख्नु सन्दर्भ अनुसार दुइटै सही हो। यहाँ हामी कुनै वस्तुलाई माथिबाट तल खसाउँदा उत्पन्न हुने प्रवेग हेर्छौँ भने जी लेख्छौँ, अरू बलले गर्दा वस्तुमा उत्पन्न हुने प्रवेग हेर्छौँ भने ए लेख्छौँ। यहाँ हामी जी लेख्न पाउँछौँ। अब 1 र 2 लाई तुलना गऱ्यौँ, समीकरण 1 र 2 लाई मिलायौँ, तुलना गऱ्यौँ भन्यौँ भने यो एफ इक्वल टु यो, एफ इक्वल टु यो हो भने एमजी इक्वल टु यो हो। अब यहाँ हेर त, यो स्मल एम र स्मल एम आपसमा क्यान्सल गऱ्यो भने बाँकी रहन्छ के त भन्दा small g equal to capital G capital M by R square. Capital G भनेको एउटा अचल राशि हो, यसको मान परिवर्तनशील छैन। अनि पृथ्वीको पिण्ड पनि त परिवर्तनशील छैन नि, यो गुरुत्व प्रवेग पृथ्वीको पिण्डमा निर्भर गर्दैन। त्यसैले गर्दा यो दुईवटा अचल राशि हुन्, दुईटामा निर्भर गर्दैन। यो दुईटालाई हटाइदिनु पर्यो भने इक्वल टु साइन पनि जान्छ, किनभने इक्वल टु साइन त प्रपोर्सनल साइन हटाएर यहाँ चाहिँ नि जी राख्दै आएको थियो। त्यसैले गर्दा हटाएपछि त के भयो, जी त यही आरमा मात्रै डिपेन्ड हुने भयो। त्यसैले हामी के भन्न सक्छौँ, यहाँ क्यापिटल जी र एम अचल राशि हुन् यसरी बताउने। त्यसैले गर्दा जी चाहिँ पृथ्वीको अर्धव्यासको वर्गसँग मात्र व्युत्क्रमानुपाती हुन्छ भनेर प्रमाणित भयो। यो अक्षरमा यो के हो, सङ्केतको रूपमा हामीले लेख्यौँ। ल अर्को प्रश्न हेरौँ है, जीको मानलाई असर गर्ने कुनै चारवटा तत्त्वहरू उल्लेख गर्नुहोस् भने अब हामी स्मल जीतिर जाँदैछौँ है। एउटा त पृथ्वीको अर्धव्यास, दोस्रो पृथ्वीको सतहदेखि उचाइ, कति उचाइ छ त्यो अनुसार स्मल जीको मान फरक पर्छ। अनि अर्को कुरा पृथ्वीको सतहदेखि भित्रको गहिराई, जति भित्र गयो त्यति नै घट्दै जान्छ, पछि यो क्वेसन आउँछ। पृथ्वीको अक्ष भ्रमण, पृथ्वी आफै लट्टु जस्तै घुम्दैछ, यो घुम्नाले पनि यो जीको मान घटेको हुन्छ। ल यो कुरा एक एक गरेर पछि आउँछ। तर के भने यहाँ त अहिले चारवटा तत्त्वहरू उल्लेख मात्रै गर्नुहोस् भनेको हुनाले यति मात्रै उल्लेख गरेको। अब अर्को हेर है, कुनै पनि वस्तु ध्रुवमा छिटो र निरक्ष अर्थात् भूमध्य रेखीय क्षेत्रमा ढिलो खस्छ किन भनियो भने पृथ्वी ध्रुवमा थेप्चिएको र निरीक्षमा फुकेको छ, त्यसैले ध्रुवमा अर्धव्यास छोटो छ तर निरीक्ष अर्धव्यास लामो छ। जी अर्थात् गुरुत्व प्रवेग पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपाती भएकोले अघि नै यो प्रमाणित भएको छ है, ध्रुवमा जीको मान बढी छ र निरीक्षमा कम हुन्छ। जीको मान ध्रुवमा बढी भएकोले त्यहाँ वस्तु छिटो खस्छ हैन, गुरुत्व प्रवेग बढी हुँदाखेरि वस्तु छिटो खस्छ, कम हुँदा ढिलो खस्छ। अर्को, अब जीको मान ध्रुवमा बढी र निरीक्षमा कम हुन्छ किन भनियो भने पृथ्वी ध्रुवमा थेप्चिएको र निरीक्षमा फुकेकोले ध्रुवीय अर्धव्यास निरीक्षीय अर्धव्यास भन्दा छोटो हुन्छ। जीको मान पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुने भएकोले ध्रुवमा जीको मान बढी हुन्छ, छोटो अर्धव्यासमा जीको मान बढी हुन्छ। अनि अब अर्को, किन जीको मान पृथ्वीको ठाउँ पछि फरक परेको हो? त्यो पृथ्वीको आकार पूर्ण रूपले गोलो नभएर त हो नि। पृथ्वी पूर्ण गोलाकार नभई सुन्तला आकारको भएकोले निरीक्षीय अर्धव्यास भन्दा ध्रुवीय अर्धव्यास छोटो हुन्छ। जीको मान पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक भएकोले अथवा अर्धव्यास बढी भएको ठाउँमा कम, अर्धव्यास कम भएको ठाउँमा बढी हुने भएकोले र ठाउँ पछि अर्धव्यास फरक भएकोले जीको मान पनि ठाउँ पछि फरक हुन्छ। मैले थुप्रै क्वेसन एन्सर बताएँ, फरर बताएको छु, लेखेको फेरि रोक्दै हेर्दा पनि भएको छ। ल योभन्दा बढी नगरौँ, आज 20वटा क्वेसनको आन्सर मैले दिएँ। फेरि अर्को क्लासमा भेटौँला। ल रोकौँ है त।